स्वागत छ साथीहरू तपाईहरुलाई टेक्निकल सैलुङ युट्युब च्यानलमा। म सुकमान तामाङ। साथीहरू सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आज म यस भिडियो मार्फत आफ्नै मोबाइल फोनको प्रयोग गरेर युट्युब च्यानलको ब्यानर बनाउने तरिका सिकाउन गइरहेको छु। एउटा युट्युब च्यानलको लागि च्यानल ग्रो गर्न एउटा सुन्दर ब्यानरको निकै नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसको लागि आकर्षक ब्यानर तयार पार्नुपर्छ। तपाईहरु एउटा युट्युब च्यानल क्रिएट गरेर पैसा कमाउने सोचमा हुनुहुन्छ र युट्युबको लागि एउटा ब्यानर कसरी बनाउने भन्ने समस्यामा हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। आज म पिक्सल ल्याबबाट युट्युब च्यानलको ब्यानर बनाउने तरिका सिकाउन गइरहेको छु। यो भिडियो हेरेर तपाईहरुले सजिलैसँग युट्युब च्यानलको ब्यानर बनाउन सकिन्छ। साथीहरू यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोला। तपाईहरु टेक्निकल सैलुङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला ताकि टेक्निकल सैलुङ युट्युब च्यानलबाट आउने सम्पूर्ण लेटेस्ट भिडियोहरू सजिलै प्राप्त गर्न सकोस्। साथीहरू लागौँ अब फटाफट ढिला नगरी आजको विषयवस्तुतिर, तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनुहोला। युट्युब च्यानलको ब्यानर बनाउनको लागि पिक्सल ल्याब डाउनलोड गर्नुपर्छ। त्यसको लागि मोबाइलमा भएको प्ले स्टोर अथवा एप स्टोरमा जानुहोला। म चाहिँ प्ले स्टोरमा जान चाहन्छु। त्यसपछि सर्च बारमा गएर पिक्सल्स ल्याब टाइप गरेर सर्च गर्छु। तपाईहरूले यो एपलाई इन्स्टल गरेको छैन भने इन्स्टल गरेर ओपन गर्नुहोला। मैले चाहिँ पहिले नै इन्स्टल गरेकोले ओपन गर्छु। त्यसपछि अहिले हामीलाई यो ट्याग्सको आवश्यक छैन। म डिलिट आइकनमा क्लिक गरेर डिलिट गर्छु। त्यसपछि यो थ्री डटमा जान्छु। थ्री डटमा गइसकेपछि इमेज साइजमा जान्छु र यहाँ रहेको कस्टममा क्लिक गर्छु। त्यसपछि यहाँ विभिन्न अप्सनहरू रहेको छ। म जस्ट युट्युब च्यानल ब्यानरमा क्लिक गर्छु। त्यसपछि ओके गर्छु। अब चाहिँ हामीले ब्याकग्राउन्ड छनौट गर्नुपर्छ। त्यसको लागि यो लेयरमा क्लिक गर्छु। अब म ब्याकग्राउन्डको लागि कलर चुज गर्न कलरमा क्लिक गर्छु। त्यसपछि यहाँ विभिन्न कलरहरू हुन्छ, त्यसमध्येबाट आफूलाई मनपर्ने कलर छान्नुहोला। ग्रेडिएन्टमा गएर पनि आफूलाई मनपर्ने कलर छनौट गर्न सकिन्छ। म चाहिँ ग्रेडिएन्टमा गएर कलर छनौट गर्छु र ओके गर्छु। ब्याकग्राउन्ड छनौट गरिसकेपछि म यो तल रहेको तेस्रो अप्सनमा जान्छु। त्यसपछि इम्पोर्टमा क्लिक गर्छु। त्यसपछि मसँग ग्यालरीमा भएको एउटा मेटेरियल छनौट गर्छु। आज मैले युज गर्ने सम्पूर्ण मेटेरियलहरू गुगल क्रोमबाट फ्रीमा डाउनलोड गर्न पाइन्छ। डाउनलोड गरेर युज गर्नुहोला। अब म यसलाई मिलाउँछु। तपाईले यहाँ गएर 100 100 गरेर पनि यसलाई मिलाउन सकिन्छ। यसलाई राम्रोसँग मिलाउनुहोला। यो अहिले यताउता सरिरहेको छ। यसलाई फिक्स गर्न यो लेयरमा क्लिक गर्छु र यहाँ ट्याप गरेर लक गर्छु। अब यो यताउता सर्दैन। तपाईले यहाँ देख्न सक्नुहुनेछ यो भाग भएको मोबाइलको लागि हो। त्यसपछि यो छेउछेउको भाग पिसी र ल्यापटपमा देखिने भाग हो र यो तल र माथिको भाग भनेको टिभीमा देखिने भाग हो। त्यसैले जे जे लेख्नु छ सबै यो बीचको भागमा लेख्नुपर्छ। अब म आफ्नो फोटो ल्याउन इम्पोर्टमा क्लिक गर्छु र मेरो मोबाइलमा भएको मेरो तस्बिर सेलेक्ट गर्छु। यो तस्बिर ठुलो भएकोले क्रप गर्छु। क्रप गरिसकेपछि ओके गर्छु। यहाँ मेरो तस्बिर आइसकेको छ। म अब यसलाई मिलाएर राख्छु। त्यसपछि यो लाइनभन्दा बाहिर जानु हुँदैन। अब म यसलाई लक गर्छु। अब म मेरो च्यानलको नाम लेख्न यो टेक्स्टको अप्सनमा क्लिक गर्छु। त्यसपछि टेक्स्टमा क्लिक गर्छु र यहाँ रहेको एडिटमा क्लिक गर्छु। अब यहाँ रहेको टेक्स्टलाई हटाउँछु। हटाइसकेपछि मेरो च्यानलको नाम लेख्छु।
नाम लेखिसकेपछि ओके गर्छु। अब म यो नामलाई यहाँ मिलाएर राख्छु। त्यसपछि यो टेक्स्टको फन्ट चेन्ज गर्न फन्टमा क्लिक गर्छु। यहाँ विभिन्न फन्ट स्टाइलहरू हुन्छ, यसमध्येबाट आफूलाई मनपर्ने फन्ट छनौट गर्नुहोला। म यो फन्ट छनौट गर्छु र ओके गर्छु। अब म यसलाई मिलाएर राख्छु। मिलाएर राखिसकेपछि यसको कलर चुज गर्न यो कलरमा क्लिक गर्छु। सुरुमा म यो पहिलो वर्डको कलर चेन्ज गर्न पहिलो वर्ड मात्र सेलेक्ट गर्छु र एउटा कलर छनौट गर्छु। त्यसपछि अर्को वर्डको पनि कलर चेन्ज गर्न अर्को वर्ड सेलेक्ट गर्छु। अब म एउटा कलर सेलेक्ट गर्छु। मेरो दुईवटा वर्डको कलर फरक फरक भएको छ। अब म ओके गर्छु। ओके गरिसकेपछि यसलाई पनि लक गर्छु। अब म केही तस्बिरहरू राख्न चाहन्छु, त्यसको लागि यो थर्ड अप्सनमा क्लिक गर्छु। त्यसपछि इम्पोर्टमा क्लिक गर्छु। अब म एउटा इमेज सेलेक्ट गर्छु, यसलाई यहाँ मिलाएर राख्छु। अर्को पनि इमेज राख्नलाई फेरि इम्पोर्टमा गएर एउटा एउटा इमेज सेलेक्ट गरेर ल्याउनुहोला। मैले चाहिँ मलाई चाहे जति इमेज ल्याइसक्यो। अब म यो तस्बिरलाई वान बाई वान मिलाएर राख्छु। सम्पूर्ण मिलाएर राखेपछि यो लेयरमा क्लिक गर्छु र सबैलाई लक गर्छु। अझै म एउटा इमेज ल्याउन चाहन्छु, त्यसको लागि इम्पोर्टमा जान्छु र इमेज सेलेक्ट गर्छु। सेलेक्ट गरेपछि म यसलाई क्रप गर्दिन, ओके गर्छु। अब म यसलाई साइज घटाएर यहाँ मिलाएर राख्छु। यसलाई पनि लक गर्छु। अब यो छेउछेउलाई राम्रो बनाउनको लागि एउटा मेटेरियल ल्याउन इम्पोर्टमा क्लिक गर्छु। त्यसपछि यसलाई सेलेक्ट गर्छु। म यसलाई क्रप गर्दिन, ओके गर्छु। म अब यसलाई साइज घटाएर यो छेउमा सेट गर्छु। अर्को छेउमा पनि यही इमेज लानलाई यो कपीमा क्लिक गर्छु। यहाँ मेरो कपी भएको छ। म अब यसलाई अर्को छेउमा लान्छु र मिलाएर सेट गर्छु। सेट गरिसकेपछि यसको कलर चेन्ज गर्न तल कलरमा क्लिक गर्छु र इनेबल गर्छु। इनेबल गरिसकेपछि एउटा कलर छनौट गर्छु। अब अर्को छेउमा जान्छु र त्यसको कलर चेन्ज गर्न तल कलरमा क्लिक गर्छु। फेरि यसलाई इनेबल गर्छु। अब म एउटा कलर छनौट गर्छु। छनौट गरिसकेपछि कलर चेन्ज भइसकेको छ। अब म ओके गर्छु। यसलाई पनि लक गर्छु। अब म यो छेउछेउमा एउटा एउटा टेक्स्ट राख्न चाहन्छु, त्यसको लागि यहाँ क्लिक गर्छु। त्यसपछि टेक्स्टमा क्लिक गर्छु। क्लिक गरिसकेपछि एडिटमा क्लिक गर्छु। अब यो टेक्स्टलाई हटाउँछु र एउटा अल्फाबेट टाइप गर्छु र ओके गर्छु। अब म यसको साइज बढाउन साइजमा क्लिक गर्छु। म यसको साइज बढाउँछु। यसलाई अब यहाँ मिलाएर राख्छु र ओके गर्छु। अब यसको कलर चेन्ज गर्न तल कलरमा क्लिक गर्छु। त्यसपछि एउटा कलर सेलेक्ट गर्छु र ओके गर्छु। अब यसको फन्ट स्टाइल चेन्ज गर्न यो फन्टमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यो फन्टलाई सेलेक्ट गर्छु र ओके गर्छु। अब म तल रहेको स्ट्रोकमा क्लिक गर्छु र इनेबल गर्छु। अब यहाँ एउटा कलर सेलेक्ट गर्छु, त्यसपछि कलरको साइज बढाउँछु र ओके गर्छु। त्यसपछि अझ राम्रो बनाउन यो तल रहेको 3D टेक्स्टमा क्लिक गर्छु र इनेबल गर्छु। इनेबल गरिसकेपछि यसको साइज बढाउँछु र ओके गर्छु। अब म फेरि टेक्स्टमा जान्छु, त्यसपछि एडिटमा क्लिक गर्छु र यो टेक्स्टलाई हटाएर अर्को अल्फाबेट टाइप गर्छु। टाइप गरिसकेपछि ओके गर्छु। अब म यसको साइज बढाउन साइजमा क्लिक गर्छु। म यसको साइज बढाउँछु। साइज बढाइसकेपछि ओके गर्छु। यसलाई अब यहाँ ल्याएर मिलाएर राख्छु।
अब यसको कलर चेन्ज गर्न तल कलरमा क्लिक गर्छु। त्यसपछि एउटा कलर सेलेक्ट गर्छु र ओके गर्छु। अब यसको फन्ट स्टाइल चेन्ज गर्न यो फन्टमा क्लिक गर्छु। क्लिक गरिसकेपछि म यो फन्टलाई सेलेक्ट गर्छु र ओके गर्छु। अब म तल रहेको स्ट्रोकमा क्लिक गर्छु र इनेबल गर्छु। अब यहाँ एउटा कलर सेलेक्ट गर्छु, त्यसपछि कलरको साइज बढाउँछु र ओके गर्छु। त्यसपछि अझ राम्रो बनाउन यो तल रहेको 3D टेक्स्टमा क्लिक गर्छु र इनेबल गर्छु। इनेबल गरिसकेपछि यसको साइज बढाउँछु र ओके गर्छु। अब म दायाँ बायाँ मिलाएर राख्छु। दायाँ बायाँ मिलाएर राखिसकेपछि म यसलाई लक गर्न माथि लेयरमा क्लिक गर्छु र लक गर्छु। अब यो इमेजलाई सबभन्दा माथि लानुपर्छ। म माथि टपमा लान्छु। यो माथि टपमा लानुको कारण सबै यो लाइनभित्र छ कि छैन भनेर हेर्न सकिन्छ। मेरो चाहिँ सबै ठिक भएको कारणले यसलाई डिलिट गर्नुपर्छ। त्यसको लागि यो लेयरमा क्लिक गर्छु र यो डिलिटमा क्लिक गरेर डिलिट गर्छु। डिलिट गरिसकेपछि मेरो युट्युब च्यानलको ब्यानर बनेर रेडी भइसकेको छ। अब म यसलाई सेभ गर्न यहाँ माथि यो आइकनमा क्लिक गर्छु। त्यसपछि सेभ एज इमेजमा क्लिक गर्छु र सेभ टु ग्यालरीमा क्लिक गर्छु। यो ब्यानर मेरोमा सेभ भइसकेको छ। अब म यो ब्यानरलाई युट्युब च्यानलमा गएर अपलोड गरेर देखाउँछु। म ब्याक जान्छु र युट्युब एपमा क्लिक गर्छु। मेरो युट्युब ओपन भइसकेको छ। अब म यहाँ तल राइट साइडमा रहेको अप्सनमा क्लिक गर्छु। त्यसपछि माथि आफ्नो लोगोमा क्लिक गर्छु। क्लिक गरिसकेपछि ब्यानर अपलोड गर्न यो पेन्सिल आइकनमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ युट्युब च्यानलको लोगो र युट्युब ब्यानर अपलोड गर्न सकिन्छ। तपाईहरूले युट्युब च्यानलको लोगो बनाउन आउँदैन भने मैले अलरेडी भिडियो बनाइसकेको छ, माथि आई आइकनमा आइसकेको छ, त्यो भिडियो हेर्नुहोला। अब म ब्यानरको लागि यो क्यामेरामा क्लिक गर्छु। अब चुज फ्रम your फोटोमा क्लिक गर्छु। त्यसपछि अघि बनाएको ब्यानरलाई सेलेक्ट गर्छु। अब म जुम आउट गरेर मिलाउँछु। यहाँ तपाईले देख्न सक्नुहुनेछ मेरो ब्यानर फिट भएको छ। अब यसलाई अपलोड गर्न सेभमा क्लिक गर्छु। मेरो चाहिँ ब्यानर अपलोड भइसकेको छ। साथीहरू, यसरी तपाईहरूले पनि पिक्सल ल्याबबाट युट्युब च्यानलको ब्यानर बनाएर अपलोड गर्न सक्नुहुनेछ। यो भिडियो कस्तो लाग्यो मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा कमेन्ट गर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। तपाईहरूले टेक्निकल सैलुङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो कलरमा भएको सब्सक्राइब बटनलाई टच गरेर सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनुहोला। तपाईहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।